दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ अनुपम भट्टराई र आज हामी एक चर्चित व्यक्तित्व, एक वरिष्ठ पत्रकार, एक न्यायदाता र एक समाजसेवी त्यस्ता व्यक्तित्वको हामी कुरा गर्दैछौँ जो नेपाल एउटा साझा फुलबारी हो भने नेपालमा अथवा साझा फुलबारीमा रहेका हरेक फुलहरूलाई चाहिँ संरक्षण गर्ने व्यक्तित्व हुनुहुन्छ रबि लामिछानेज्यू। र रबि लामिछानेज्यूको बारेमा चाहिँ अहिले पूर्व पत्नीले विभिन्न कुराहरू उठाएर पहिलाका कुराहरू गरेर चाहिँ उहाँलाई चाहिँ विवादमा तान्ने प्रयास गरिराख्नु भएको छ। के यो यथार्थ हो या होइन? हामी एउटा उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँको पर्सनल लाइफमा हामीले प्रवेश गर्नुभन्दा पनि उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँकै बारेमा चाहिँ हामीले एउटा विशेष गरेर उहाँको चाहिँ के हो यथार्थ त्यसलाई चाहिँ प्रष्ट पार्नुपर्ने हुन्छ। त्यही कारण पनि हामीले तपाईँहरूमाझ आज यस्ता व्यक्तित्वलाई लिएर आएका छौँ जो चाहिँ 20 वर्षदेखि रबि लामिछानेको एकदमै दोस्ती हुनुहुन्छ, मित्र हुनुहुन्छ र उहाँले चाहिँ रबि लामिछानेलाई कसरी बुझ्नु भएको छ र यथार्थ के हो त्यही विषयमा हामीले तपाईँहरूमाझ यो विशेष कुराकानी गर्ने प्रयास गरेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नेपालका चर्चित कलाकार निर्मल शर्माज्यू। अहिले भनी लाग्छौँ हामी निर्मल शर्माज्यूसँग कुराकानी गर्नतर्फ। तपाईँ रबि लामिछानेसँग निकै नजिक हुनुहुन्छ भन्ने सुनिन्छ होइन, रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ हजुर?
हजुर। रबि लामिछानेलाई मैले करिब 20 वर्ष अघिदेखि चिनेको साथी हो र एउटा एकदमै स्वाभिमानी र अमेरिका जानुभन्दा अगाडिदेखि नै एकदमै स्वाभिमानी, स्पष्ट वक्ता र कामप्रति एकदमै डेडिकेटेड साथीको रूपमा लिएको छु मैले। उसले एफएममा कार्यक्रम चलाउने बेलादेखि होस् या टेलिभिजनमा प्रोग्राम चलाउने बेलादेखि हो, जहिले पनि एउटा सशक्त नयाँ खोज, नयाँ चाहिँ चिजहरू गर्न रुचाउने एउटा जुझारु साथीको रूपमा लिएको छु मैले।
अहिले धेरै विवाद आइरहेको छ होइन, ईशा पूर्व पत्नी ईशा लामिछानेले चाहिँ सम्बन्ध विच्छेद चाहिँ नीतिगत रूपमा भइसकेपछि पनि एउटा विवादमा तान्ने कुरो गरिराख्नु भएको छ, यो के हो, यथार्थ के हो?
हजुर हजुर हजुर। अब रबि लामिछानेजीले फेसबुकमा उहाँले डिटेलमा चाहिँ सबै कथा लेखिसक्नु भएको छ। जे कथा उहाँले लेख्नु भएको छ त्यो कथा नै साँचो हो र जहाँसम्म सम्बन्ध विच्छेदको कुरा छ, नभएको भए राम्रो हुन्थ्यो होइन, तर अब दुईजनाको मन नमिलेपछि एउटा सहमतिमा कानुनी हिसाबबाट चाहिँ त्यसको निकास भइसकेको पनि छ। त्यसले गर्दाखेरि जे जति चिजहरू छ उहाँको फेसबुक उहाँले स्ट्याटसमा लेख्नु भएको छ त्यो सबै कुराबाट क्लियर कट नै छ।
पछिल्लो विवाद होइन, योभन्दा अगाडि ग्रिन कार्डको विषयमा चाहिँ विवाद भइरहेको थियो, यो पछिल्लो विवाद भएको छ, यसपछि एकपछि अर्को विवाद आउनुको कारण चाहिँ के हो?
हेर्नुहोस्, तपाईँले एउटा नयाँ गाडी किनेर हिँड्नुहोस् होइन, तपाईँको चाहिँ खुसी हुने मान्छे बहुत कम हुन्छन् होइन। तपाईँको प्रगति, तपाईँको पपुलारिटी, तपाईँको नयाँ लुगा, तपाईँको नयाँ जुत्तामा मान्छेहरू खुसी हुँदैन। यो हामी नेपालीहरूको एक किसिमको चाहिँ त्यो बानी यस्तै छ। रबि लामिछानेजीले यतिका वर्ष अमेरिकामा ग्याप गरेपछि आएर उहाँले चाहिँ गिनेस बुक अफ वर्ल्ड रेकर्डमा लगातार 70 घन्टाको अन्तर्वार्ता गर्नुभयो। त्यसपछिबाट उहाँले जुन कार्यक्रमहरू उहाँले सुरु गर्नु, त्यो कार्यक्रमको पपुलारिटी यस्तो भइदियो कि आज संसारभरको मान्छेहरूले रबि लामिछानेको कार्यक्रमहरू छुटाउँदैनन्, त्यति धेरै चर्चा हुनुभयो र उहाँले धेरैको घर बिग्रिनुबाट बचाइदिनु भयो। धेरै भ्रष्टाचार, घोटाला, करप्सन, एक्सटेन्सन चाहिँ देखि लिएर धेरै खाले ठाउँमा चाहिँ उहाँले उहाँको उपस्थितिले न्याय पाएका छन्। त्यो पपुलारिटीबाट मान्छेहरूलाई एक किसिमको जलन भइरहन्छ। सधैँका सँगैका साथीभाइ लगायतका इष्टमित्रहरूलाई पनि त्यो जलन भइरहन्छ। त्यो जलनकै उपज हो उहाँमाथि विरोधाभास, उहाँमाथि आवाज निक्लिनु। किनभने अमेरिकामा गएको स्वीकार्नु भएको छ, ग्रिन कार्ड लिएको स्वीकार्नु भएको छ, पासपोर्ट कानुनी हिसाबले गएर एम्बेसीमा लगेर फिर्ता गर्नुभयो। उहाँले आफ्नो अमेरिकन बसाइको आधिकारिक पत्र उहाँले ती लगाएर फिर्ता गरिसक्नुभयो। यसमा कुनै ठुलो इस्यु बन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
रबि लामिछाने चाहिँ रबि लामिछानेले होइन पूर्व पत्नीलाई चाहिँ डिभोर्स दिनको लागि चाहिँ कुनै डर देखाएर धम्काएर भन्ने पनि कुराहरू बाहिर आइरहेको छ, यसमा के भन्नुहुन्छ, के हो यो?
हाम्रो पूर्व भाउजू हामीले मसँग उहाँसँग पनि मेरो एकदमै अत्यन्त राम्रो सम्बन्ध छ।
उहाँ पनि त्यस्तो नेचरको मान्छे होइन, सिधा नै मान्छे हुनुहुन्छ। उहाँलाई नजिकबाट चिनेको कारणले गर्दाखेरि यो चाहिँ उहाँको ईश्वरी भाउजूबाट पनि यो सब चिज भयो जस्तो मलाई लाग्दैन। दुईजनाको बिचमा चाहिँ सम्बन्ध विच्छेद को जहाँसम्म कुरा आउँछ, सम्बन्ध विच्छेद आउँदाखेरि एक किसिमको केही न केही मनमुटाव, केही न केही असहमति भएर नै हुने हो। त्यो असहमति कानुनी प्रक्रिया अनुरूप पुरा भइसकेपछि उहाँले मलाई लाग्दैन कि उहाँले पनि यो त्यति ठुलो इस्यु चाहिँ उहाँले पनि बनाउनु भयो भनेर। र रबि लामिछानेजीलाई मैले अमेरिकामा पनि भेटेँ होइन। अमेरिकामा पनि धेरै नेपाली, थोरै होइन धेरै नेपालीहरूलाई काम रोजगारको व्यवस्थादेखि लिएर कानुनी परामर्शदेखि लिएर आफ्नो काम छोडी छोडिकन धेरैजना मान्छेहरूको चाहिँ उहाँले धेरै मान्छेहरूलाई उहाँले सहयोग गर्नुभएको मलाई थाहा छ। र अमेरिकामा बाल्टिमोरमा बस्नुहुने थुप्रा अमेरिकामा बस्नुहुने कलाकारलाई पनि यो कुरा राम्रोसँग थाहा छ र म स्वयं पनि साक्षी छु। रबि लामिछानेजीले हो, उहाँले फेसबुकमा लेखा जस्तै सबैको घर बनाएर हिँड्ने मान्छे, मैले चाहिँ मेरो घर बनाउन सकिनँ भन्ने त्यो शब्दले मलाई पनि एकदमै छोयो। अब उहाँकोमा एक किसिमको समस्या सिर्जना भयो। अब त्यो समस्या उहाँहरू दुईजना बिचको समस्या हो, त्यसमा के हो कसो हो भनेर मैले जान्न पनि खोजिनँ। असहमति भयो, असमझदारी भयो र उहाँहरू चाहिँ कानुनी दायरामा आएर नेपालको प्रचलित कानुन अनुसार उहाँहरूले सम्बन्ध विच्छेद गर्नुभयो। अब त्यसपछि उहाँको भाउजू, हाम्रो ईश्वरी भाउजूको पनि आफ्नै किसिमको जीवन छ, उहाँले पनि आफ्नै किसिमको जीवन बिताइरहनु भएको छ। रविजीले पनि स्वतन्त्र रूपले जीवन बिताउन पाउनुपर्छ र ईश्वरी भाउजूले पनि पाउनुपर्छ भन्ने मेरो धारणा हो।
रबि लामिछानेज्यू एकजना चाहिँ वरिष्ठ पत्रकार हुनुहुन्छ होइन, समाजसेवी हुनुहुन्छ र चाहिँ एउटा लिडरसिप गरिराख्नु भएको छ सम्पूर्ण नेपालीहरूको अहिले होइन।
हजुर।
उहाँलाई चाहिँ यसरी विवादमा ल्याउनु होइन, अथवा उहाँ चाहिँ अमेरिकामा हुँदा पनि पूर्व श्रीमतीसँग चाहिँ म खटपटीमै रहन्थेँ होइन, उसले एकतिर सुत्यो भने म अर्कोतिर सुत्थेँ भन्ने चाहिँ एउटा कुरा पनि गर्नुभएको छ होइन।
ए हजुर।
यो आउनु र चाहिँ अर्को श्रीमती हुँदा हुँदै अर्को श्रीमती चाहिँ सँग चाहिँ सम्बन्ध राख्नु यो कतिको जायज सम्बन्ध हो अथवा के हो?
हेर्नुहोस्, अब यो व्यक्तिको चाहिँ ह्युमन राइट्सको पनि कुरा हुन्छ। मैले उहाँको एकदमै पर्सनल लाइफतिर चाहिँ म गइनँ, किनभने त्यो पर्सनल लाइफमा बोल्ने अधिकार मलाई पनि छैन। मैले थाहा पाएको चाहिँ र मैले बुझेको र मैले चिनेको रबि लामिछाने चाहिँ मैले अघि भनिहालेँ, यो देशको माया र देशमा केही गर्नुपर्छ भन्ने अभिप्रायले अमेरिकामा एकदमै सम्पन्न र एकदमै वेल इस्टाब्लिस चाहिँ मान्छेको रूपमा मैले देखेर आएको अमेरिकामा, मैले आफैले स्वयंले पनि। त्यसले गर्दाखेरि त्यो सुख शैल र त्यो पैसा र त्यो रमझमको दुनियाँबाट नेपाल आएर यो धुलो, यो अराजक स्थिति, यो करप्सन, यो भ्रष्टाचारको विरुद्धमा जुन किसिमको उसले आवाज उठाएर उसले आज जनमानसमा चाहिँ जुन लोकप्रियता कमाएको छ, त्यसको हिसाबबाट पनि के बुझ्न सकिन्छ भने उसकोमा स्वार्थ, लोभ र लालच पटक्कै छैन भन्ने कुराकानी यसबाट पनि प्रष्ट भइहाल्छ होइन। र अब उहाँहरूको हस्बेन्ड र वाइफ बिचको समस्याको चाहिँ जड के हो त्योसम्म चाहिँ म पुग्न पनि चाहन्न र मलाई पनि त्यति पुग्ने इन्ट्रेस्ट पनि छैन, किनभने त्यो नितान्त व्यक्तिगत कुरा हो। म भाउजू, पूर्व भाउजूलाई पनि अत्यन्त सम्मान गर्छु, उहाँसँग पनि मेरो राम्रो सम्बन्ध छ र रबि लामिछाने मेरो साथी हो र मेरो साथी भएको कारणले मात्र उहाँको कुरा गरे होइन कि एउटा नेपाली भएको नाताले देशभक्त नेपाली जसले अमेरिकामा चाहिँ एउटा राम्रो लेभलको जीवन बिताइरहेको मान्छे, अमेरिका जानु मात्र ठुलो कुरा भएन, अमेरिकामा पनि एउटा राम्रो लेभलको प्रेस्टिजियस जीवन बिताइरहेको मान्छेले चटक्क विदेश छोडेर नेपाल आएर जुन हिसाबले अहिले राष्ट्र निर्माणमा खटिरहेछ, त्यो चिजको लागि चाहिँ हामीले चाहिँ ऊप्रति चाहिँ एकदमै सहानुभूति प्रकट गर्नै पर्छ। र यही नै हो रविको चाहिँ परिचय, रविको बानी, रविको चाहिँ एटिच्युडको कुरा गर्नु पर्दाखेरि मैले अघि भने जस्तै निस्वार्थ, स्वाभिमानी, निडर, स्पष्ट र एकदम क्लियर कट मान्छे, मलाई एकदम मनपर्ने साथी हो मेरो।
रबि लामिछानेज्यू होइन जो हुनुहुन्छ, उहाँले चाहिँ एउटा अनलाइनसँग कुरा गर्दै के भन्नुभएको छ भने मैले चाहिँ $15 मासिक रूपमा होइन, $15 चाहिँ $1500 चाहिँ अमेरिका पठाउँछु भन्नुभएको छ। नेपालमा पत्रकारिता गरेर अमेरिकामा व्यवहार धान्न अथवा छोराछोरीहरूलाई पढाउन कतिको सम्भव छ?
रविजी आफै पनि एउटा चाबेलको स्थानीय लोकल र घर जग्गा जमिन भएको एउटा चाहिँ सम्पन्न परिवारको मान्छे हो र उसको यहाँ पनि घर भाडाहरू आउला, जग्गा जमिनको भाडा आउला, ऊ चाबेलको माङकालको स्थानीय बासिन्दा हो र अमेरिकामा पनि लगानी होला। नेपालमा बसेर अमेरिकामा चाहिँ लगानी गर्न नसकिने भन्ने होइन, सेयर बजारमा होला, अमेरिकन सेयर बजारमा होला, अमेरिकामा पनि कहीँ पार्टनरसिप होला, कहीँ के होला। अब जहाँसम्म उहाँको छोरीहरूप्रति उहाँको जुन उहाँले दायित्व निर्वाह गर्नुभएको छ त्यसको लागि पनि रविजीप्रति म चाहिँ नतमस्तक छु। किनभनेदेखि नेपालको कमाइ तपाईँ हामी सबै यही मिडिया फिल्डमै छौँ होइन, त्यति ठुलो धनराशि आउँदैन, जति बाहिर हेर्दाखेरि झिलमिली देखिए पनि हाम्रो क्षेत्र खुबसुरत ढोका नै हो होइन। त्यस कारण चाहिँ उहाँको अरू आएको स्रोत होला र फेरि जहिले पनि उहाँ चाहिँ इलिगलबाट चाहिँ मैले भनिहालेँ नि, पैसालाई मात्र प्रायोरिटी दिने मान्छे भएको भए त अमेरिका छोडेर नेपाल किन आउनु? फेरि अमेरिका पनि उहाँले जुन पोजिसन बनाएर बस्नु भएको थियो सायद कमै नेपालीहरूले त्यो पोजिसन बनाएर बस्छन् अमेरिकामा। त्यसले गर्दाखेरि उहाँलाई त्यो $1500 भनेको 1,50,000 हो। अब चाहिँ हामी विदेशमा चाहिँ छोराछोरी पढाएर नेपालबाट पैसा तिरेर पठाउन सक्छौँ भनेदेखि नेपालबाट चाहिँ विदेशमा बसेर पढिरहेको मान्छेलाई एउटा बाउको नाताले पैसा पठाउन त्यति ठुलो समस्या होला जस्तो लाग्दैन। उहाँ जति लेभलको मान्छेलाई, सबैलाई नभनौँ, उहाँ जति लेभलको मान्छेलाई।
रबि लामिछानेज्यूको हजुर एकदम दोस्त हुनुहुन्छ, होइन, साथी हुनुहुन्छ।
हजुर
रबि लामिछानेज्यूको चाहिँ अहिले के कुरा आइरहेछ बजारमा भने निकिता पौडेल जो चलचित्र बोर्डकी अध्यक्षसँग चाहिँ एङ्गेजमेन्ट भएको भन्ने कुराहरू पनि चलिरहेछ।
हजुर
के हो यो, सत्य हो या के हो?
हजुर। निकिता पौडेल बहिनीसँग पनि मेरो एकदम पारिवारिक सम्बन्ध छ। मेरो घर नजिकै, रबि लामिछाने पनि मेरो घर नजिकै बस्नुहुन्छ, हामी छिमेकी नै हौँ नजिकै। र उहाँ पनि चाहिँ एक्लो महिला, ल रबि लामिछाने पनि एक्लो पुरुष, डिभोर्स गरेको पुरुष। उहाँहरू र म हामी सबैजना एकदम मिल्ने साथी हौँ। उहाँहरूको सम्बन्ध एकदमै सुमधुर छ। तर उहाँहरू बिच एक आपसमा के कमिटमेन्ट गर्नुभएको छ त्यो त मलाई थाहा छैन, मनभित्र त छिर्न सकिन्न। यदि उहाँहरूको सम्बन्ध सुमधुर भएर त्यसले एउटा रूप लिन्छ भने त्यसमा मलाई कुनै ठुलो चाहिँ इस्यु जस्तो पनि लाग्दैन। किनभने एकजना महिलाले पुरुष पाउनु, असल पुरुष पाउनु र एउटा असल पुरुषले असल महिला पाउनु ठिकै पनि हो। तर अहिले मैले तत्कालै चाहिँ नजिक भएको नाताले उहाँहरू बिचको कमिटमेन्ट बाहेक, कमिटमेन्ट के भएको छ त्यो बाहेक चाहिँ मैले अरू केही चिज चाहिँ थाहा भएको छैन। यदि त्यो चिज भनेको जस्तै भएको खण्डमा चाहिँ म चाहिँ खुसी हुन्छु, बिग्रेको चाहिँ केही छैन।
रविजीले चाहिँ एकदम वैराग्यता चाहिँ एउटा पोस्ट ल्याउनु भएको छ, होइन, पोस्ट गर्नुभएको छ।
हजुर।
उहाँको वैराग्यता र समाजमा अथवा हजुरले चिनेसम्म चाहिँ कसरी चिन्नुहुन्छ रविजीलाई?
वैराग्यता नैराश्यता भनेको के हुन्छ भने तपाईँको परिवारमा कुनै पनि किसिमको समस्या सिर्जना भयो भनेदेखि डेफिनेटली हामी त मान्छे हौँ नि, तपाईँलाई पनि चाहिँ निराश, तपाईँ पनि निराश हुनुहुन्छ, म पनि निराश हुन्छु। निराश हुनुहुन्न म छु है भन्ने जतिसुकै मान्छेले चाहिँ आश्वासन दिए पनि तपाईँलाई परेको बेलामा तपाईँलाई मैले सम्झाएर तपाईँ सम्झिनुहुन्न होइन। त्यहाँ चाहिँ अब अहिले जुन किसिमको इस्युहरू आयो, पूर्व भाउजू छोरीहरू उहाँको बारेमा यति धेरै मिडियामा यति धेरै न्युजहरू आइसकेपछि मान्छे दुःखी हुनु त स्वाभाविकै हो। उहाँ पनि दुःखी हुनुभयो र चाहिँ अब त्यो चिज उहाँ फेरि एकदमै त्यो गट्स भएको, शक्ति भएको, सहनशीलता भएको मान्छे भएको कारणले गर्दाखेरि एक दुई दिनमा उहाँ ठिक हुनुहुन्छ भन्ने पनि मलाई विश्वास छ। उहाँ आफ्नो ठाउँमा आइपुग्नुहुन्छ, एक दुई दिनमा आउनुहुन्छ।
नेपालमा चाहिँ अहिले चाहिँ रबि लामिछानेज्यूको चाहिँ होइन एक जमाती रबि लामिछानेले चाहिँ खुइल्याउन होइन सर्नको लागि चाहिँ लागि परेको छ भन्ने पनि खबरहरू आइरहेछ।
हजुर।
यसलाई यो के हो, कसरी भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
मैले अघि भने जस्तै तपाईँले गरेको गुन्डागर्दी, तपाईँले गरेको दादागिरी, तपाईँले गरेको भ्रष्टाचार, तपाईँले गरेको मनपरी तन्त्र, तपाईँकोले गरेको अराजक चिजको पछि कोही मान्छे आवाज उठाएर चाहिँ तपाईँको चाहिँ भण्डाफोर गर्छ भने त्यो व्यक्तिहरूको लागि त रबि लामिछाने जहिले पनि शत्रु नै हो नि, होइन? जहिले पनि शत्रु नै हुन्छ। सही मान्छे यदि एउटा चाहिँ अनेस्ट मान्छे, इमान्दार मान्छे, जो करप्सन गर्दैन, जसले अरूलाई रोउँदैन, जसले अरूको पैसा खाँदैन, जसले अरूलाई आश्वासन दिएर उसलाई चाहिँ तपाईँको चाहिँ भ्रममा राख्दैन, त्यो मान्छे त रबि लामिछानेको सँग त जहिले पनि खुसी हुन्छ। आज रबि लामिछानेको त्यो न्युज 24मा तपाईँको दिनको 150-200 जना मान्छेहरू रुँदै कराउँदै पुगेका छन्। यो देशको चाहिँ राज्य व्यवस्था, कानुनी व्यवस्था त तपाईँ हामी बिच छर्लङ्गै छ। आज 6 महिना भयो निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेका छैन। निर्मला पन्त त एउटा उदाहरण भए। यस्ता निर्मला पन्तको धेरै किस्साहरू छ जो दबाइएको छ। रबि लामिछाने आएपछिबाट यो सबै किस्साहरूलाई उसले चाहिँ हरेक ठाउँमा स्थलमै पुगेर त्यहीँबाट लाइभ गरेर त्यहीँबाट भण्डाफोड गर्न सुरु गर्यो। जो लुकेका अपराधीहरू छन् त्यो अपराधीको नजरमा त रबि लामिछाने जहिले पनि नराम्रो व्यक्तिमा पर्यो नि त। त्यो नराम्रो व्यक्तिहरूबाट पनि सञ्चालित छ समाचारहरू। त्यसले गर्दाखेरि चाहिँ अनलाइन खोल्नको लागि त तपाईँको कुनै करोड रुपियाँ चाहिँदैन, तपाईँ घरमा बसेर अनलाइन समाचार खोल्न सक्नुहुन्छ। जो एउटा चाहिँ एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी यो सबै कुरा मनन गर्न सक्ने सक्षम एजुकेटेड मान्छेले त रबि लामिछाने हेर्दाखेरि रबि लामिछाने यो देशको अति नै चाहिँ माया गर्ने र अति नै इमान्दार र अति नै देशभक्त मान्छेको रूपमा लिन्छन्। अब उसले चोरी गर्ने ठाउँमा चोरलाई पक्रियो भने चोरले कहिले पुलिसलाई राम्रो भन्छ र? भन्दैन नि। रबि लामिछाने यो देशको सिपाही हो, पुलिस हो। त्यो गर्दाखेरि जसले चोरलाई पक्रिएको छ त्यो चोरले त रबि लामिछाने जहिले पनि सराप्ने नै भयो, गाली गर्ने नै भयो। त्यसले गर्दाखेरि रबि लामिछाने जस्तो मान्छेहरू धेरै रबि लामिछाने जान्छ यो देशमा। यो देश अब रबि लामिछाने जस्तै मान्छेहरू अरू धेरै रबि लामिछाने भएको खण्डमा चाहिँ यो देशमा जुन किसिमको अराजक चाहिँ र चाहिँ मनपरी तन्त्र, भ्रष्टाचार, घुसखोरी र चाहिँ चिजलाई अन्त्य गर्नको लागि रबि लामिछाने जस्तो मान्छेको अत्यन्त धेरै खाँचो छ।
रबि लामिछानेको यो भर्खरको घटना आइराख्दा होइन, आइरहँदा चाहिँ एक थरीका टिका टिप्पणीहरू कस्ता पनि आइरहेका छन् भने रबि लामिछानेको यो घटनाक्रमले चाहिँ निर्मला पन्त र चाहिँ अहिले भर्खरकै होइन आलोक र चाहिँ रेशम चौधरीको घटना चाहिँ छोपिएको जस्तो छ भनेर पनि टिका टिप्पणी गरिरहेका छन्। यसमा के भन्नुहुन्छ?
अभियसली कस्तो हुन्छ भनेदेखि निर्मला पन्तको आन्दोलनमा म झन्डै 30-35वटा आन्दोलनमा म पनि सरिक छु, त्यो अभियानमा म पनि छु, उसले न्याय पाउनुपर्छ भनेर। र चाहिँ अब अहिले सम्पूर्ण समाचारहरू रबि लामिछानेको समाचारले भरिएको छ। त्यसले गर्दाखेरि यो समाचारले त्यो समाचार थिचेको पक्कै हो। तर यसको मतलब यो होइन कि निर्मला पन्तको किस्सा फेरि बाहिर आउँदैन। यो आज होला, भोलि होला, पर्सिबाट रबि लामिछानेको च्याप्टर क्लोज हुन्छ, होइन? क्लोज हुन्छ, हुनु पनि पर्छ, किनभने तपाईँको व्यक्तिगत जीवनमाथि कति चिज समाचार बनाएर नि, तपाईँको आफ्नो निजी जीवन पनि त छ नि, होइन? राष्ट्रिय चाहिँ के भन्छ, राष्ट्रिय न्यायको लागि चाहिँ हाम्रो सुशासनको लागि पो लडाइँ हो त। रबि लामिछाने एक्लै मान्छे व्यक्तिको लागि उसको घर कसरी चल्छ, उसले बिहा कोसँग गर्दैछ भन्ने कुरामा एभ्रिडे समाचार बनाएर त चाहिँ देश त चल्दैन। निर्मला पन्तले न्याय पाउनु पर्यो ताकि सरकारप्रति नेपाली जनताको विश्वास कायमै रहोस्। अब जहाँसम्म रेशम चौधरीजीको कुरा छ, त्यो चाहिँ राजनीतिक, रेशम चौधरीजी पनि साथी हो, कलाकार हो उहाँ पनि, होइन, कलाकार हो, चुनाव जितेको हो उहाँले चुनाव जितिसकेपछि शपथ ग्रहण त गर्न पाउनै पर्ने हो। त्यो शपथ ग्रहण गर्न पाउनुपर्ने अधिकार सर्वोच्चले निर्णय गर्ने कुरा हो। उहाँलाई जेलबाट लिएर गएर त्यहाँ गराउने, त्यहाँबाट फेरि जेल पठाउने, त्यो सुन्दा त हामीलाई पनि अचम्म लाग्यो कि त उहाँहरू सबै जेलमा गएर गराइदिएको हुन्थ्यो, जेलबाट निकालेर चाहिँ शपथ ग्रहण गराउने कुरामा चाहिँ त सर्वोच्चले गर्ने निर्णय हो। तर एउटा कलाकार रेशम चौधरीजी जसले चुनावमा अत्यधिक बहुमत ल्याएर जित्नु भएको छ भनेदेखि उहाँले शपथ ग्रहण त गर्नु पाउनु पर्यो। मेरो भनाइ यही नै हो।
हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
यो देश सतीले सरापेको भनेर भन्छन्, होइन? म चाहिँ सतीले होइन, मतीले सरापेको देश भनेर भन्छु, होइन? यहाँ हरेक मान्छेहरू बुद्धिजीवी लाग्छन्, कोट लाएर चाहिँ फेसबुकमा स्ट्याटस लेखेर सबैजनाले आफूलाई बुद्धिजीवी परिभाषित गर्न खोजिरहेछन् र कुरा नबुझिकन स्ट्याटस ठोकिहाल्ने, विद्रोह गरिदिइहाल्ने चाहिँ मानसिकता छ हाम्रो। बारम्बार भन्ने गरेको छु, जुम्लामा खान नपाएका मान्छेहरूलाई हेलिकप्टरबाट चामल खसालेर त्यो चामल सोरेर खाने मान्छेको समाचार भित्री पृष्ठमा र समाचारको अन्त्यमा सानो सानो एउटा बक्स न्युज बनाएर हालिन्छ। नेताहरूको विद्रोह, नेताहरूको असहमति, असमझदारीको कुराहरू तोडेको फोडेको कुराहरू फ्रन्ट पेजमा यत्रो ठुलो फोटो बनाएर हालिन्छ। हामीले बिहान उठ्न साथ टेलिभिजन, रेडियो, एफएम र अनलाइन जति पनि समाचारहरू तोडेको फोडेको चिजबाट हामी सुरुवात गर्छौँ। तर यो तोडेको फोडेको र विध्वंसका चिजबाट हामी मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि देशले एउटा निकासको बाटो लिनुपर्छ। चाहिँ हरेक मन्त्रीका हर दिन नयाँ नयाँ तपाईँको चाहिँ अनाउन्सहरू आउँछ, रेलको आउँछ, चाहिँ मेलम्चीको आउँछ, पानी जहाजको आउँछ, देश समृद्धको बाटो अघि बढ्यो भन्छ। तर बिहानदेखि बेलुकासम्म तपाईँ हेर्नुहोस्, हामी सीमित मान्छे छौँ जो मान्छेले बिहान बेलुका खाएका छौँ, नखाएका मान्छेहरू धेरै छन्। म धेरै अनाथ आश्रम, वृद्धाश्रमहरूसँग नजिक भएको कारणले गर्दाखेरि उनीहरू रोइरहेछन्, उनीहरूले खान पाइरहेछन्। त्यो वर्गमा गएर चाहिँ राज्यले उनीहरूलाई एउटा संरक्षण गर्ने चाहिँ कहिले त? खालि तपाईँको चाहिँ टेलिभिजन र माइक्रोवेभतिर मात्र ठुल्ठुलो कुरा गरेर देश समृद्ध हुँदैन। यो देशले चाहिँ एउटा समृद्धिको बाटो पहिला होस्। हामी नेपालीहरू चाहिँ गर्वका साथ हामी नेपाली हौँ भनेर बाँच्न पाउने अधिकार सुनिश्चित होस्। केन्द्रबिन्दु परिवारलाई धेरै धेरै शुभकामना। Wish you all the best.